अरुणिमा लम्सालको यो पछिल्लो वैवाहिक यो छुट्टा भिन्दीको खबरहरू बाहिरिरहँदा यो विषयमा के जानकारी छ यहाँलाई, अलिकति स्पष्ट बनाइदिनुहोस् न।
अब उहाँको पहिलो जुन श्रीमानसँग पनि एक खालको पारपचुकी भइसकेको र त्यस पछाडि लगत्तै उनले दोस्रो विवाह गरेकी थिइन्।
भइसकेको हो।
त्यो दोस्रो विवाह पनि राम्रोसँग टिक्न सकेन, लामो समयसम्म टिक्न सकेन। भर्खरै उहाँहरू दुई बिच छुटेको भन्ने कुराहरू उहाँकै इन्टरभ्यूबाट पनि मैले सुनिराखेको छु।
हजुर।
अब यसका पछाडि धेरै खालका कारणहरू हुन सक्छन्। हेर्नुहोस्, व्यक्तिगत रूपमा मान्छेको नेचर सबैभन्दा ठुलो कुरो के भने हामीले उहाँहरूबाट सिक्नुपर्ने जति पनि दम्पतिहरूको जुन दाम्पत्य जीवन राम्रोसँगले चलेको छैन त्यसबाट हामीले सिक्नै पर्ने कुरा के हो त? नयाँ जेनेरेसनले जसले चाहिँ तपाईँको आफ्नो एउटा लाइफ पार्टनरहरू छान्दै हुनुहुन्छ भने सबैभन्दा ठुलो कुरो विचार हो।
तपाईँ पनि धरान निवासी, जो अरुणिमा लम्सालको पछिल्लो श्रीमानको घर पनि धरान आसपासमै, इटहरी आसपासमै भन्ने पनि छ। यो घटनालाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? अहिले तपाईँकै क्षेत्रको एकजना पुरुषसँग उहाँ विवाहमा बाँधिनुभयो, एक वर्ष पनि पुरा भएको छैन, करिब 8 महिना 9 महिना भर्खर हुँदैछ, यो विवाह टुङ्गियो, विभिन्न कारणहरू रह्यो, आरोप प्रत्यारोप पनि रहला। के हो सर यो खास चाहिँ?
होइन, उहाँहरूले जसरी चाहिँ इन्टरभ्यूमा भन्दै हुनुहुन्छ कि हामीले हाम्रो प्रगतिको निम्ति नै टाढा भएका हौँ, तर समाज
श्रीमानले चिट गर्नुभयो, उहाँको मैले सुन्नै नहुने कुराहरू धेरैवटा सुने, त्यो पछि मेरो नैतिकताले उहाँसँग रहन दिएन भन्ने खालको नायिका अरुणिमा लम्सालको अभिव्यक्तिहरू रह्यो सर।
अब त्यसमा स्वतन्त्रता खोजियो श्रीमानबाट। जब वैवाहिक जीवनमा बाँधिसके पछाडि श्रीमानले पनि भने जस्तो स्वतन्त्रता पाउँदैन र श्रीमतीले पनि त्यसो स्वतन्त्रता पाउँदैन, किनभने
पाउँदैन भनेपछि यो सम्बन्ध विच्छेदको कारण चाहिँ एकले अर्कालाई स्वतन्त्रता दिन नसकेको कारण हुन सक्छ भन्ने यहाँको सङ्केत हो के हो यो?
डेफिनेटली उहाँहरू दुईजना जुन श्रीमान श्रीमतीले एक आपसलाई बुझ्नुपर्ने कुराहरू, नेचर र स्वभावलाई बुझ्नुपर्ने कुरामा उहाँहरूको कमी कमजोरी देखिन्छ।
ए भनेपछि अरुणिमा लम्सालले राजनीति बिजनेससँग जोडिएको आफ्नो पछिल्लो श्रीमानको आनीबानी बुझ्नु भएन, श्रीमानले आफूभन्दा फरक विधाको कलाकारको आनीबानीलाई बुझ्न सकिनन्, उनको हाउभाउलाई उनको बानी व्यवहारलाई स्वीकार्न सकिनन्, यहाँको अभिव्यक्ति।
एकदमै त्यही देखिन्छ। र पहिलो कुरो त के भन्दाखेरि एउटा बराक ओबामाले के भन्नुहुन्थ्यो भने no democracy can work without compromise, भनेको डेमोक्रेसीले काम गर्न सक्दैन, हामीले कम्प्रोमाइज गर्न सकेनौँ, जनताले कम्प्रोमाइज गर्न सकेनन् भन्ने भनाइ आयो। अब यहाँ कसरी लागु हुन्छ त भन्दाखेरि जब उहाँहरू टाइअप हुनुभयो एउटा श्रीमान श्रीमतीको रूपमा, उहाँहरूले कम्प्रोमाइज गर्न सक्नु भएन।
हजुर हजुर
अरुणिमा लम्सालको तर्फबाट जस्तो किसिमको व्यवहारहरू गरियो श्रीमानबाट, त्यो कुरालाई कम्प्रोमाइज गर्न सकिएन।
हजुर,
म श्रीमानको अन्डरमा बस्ने हो, म त्यति खालको म स्वतन्त्र हुनुपर्छ, म स्वतन्त्र हुनुपर्छ।
म स्वतन्त्र हुनपर्छ भन्ने उहाँको चाहना पनि भयो कि ए त्यो फ्याक्टरले पनि काम गरेको हुन सक्ने रह्यो
एकदमै एकदमै उहाँको भनाइ के छ त भन्दाखेरि
होइन? यति बेला अरुणिमा लम्सालको आफ्नो श्रीमानप्रति आरोप के रह्यो भने सबै कुरा त खुलाउनु भएको छैन, तर मलाई धेरैजनाले उहाँको बारेमा नेगेटिभ कुराहरू मात्र सुनायो, आफ्नो श्रीमानको पोजिटिभ कुरा गर्ने कोही भएनन्, उहाँ साह्रै नेगेटिभ मान्छे हुनुहुँदो रहेछ, मलाई धेरैले गुनासो गरे, उहाँको बारेमा नराम्रा कुराहरू सुनाए, मसँग त उहाँले केवल अमेरिका जानको निम्ति मात्र विवाह गर्नु भएको छ भन्ने जस्तो उहाँको अभिव्यक्ति रह्यो।
हो हो, यहीँनिर के देखिन्छ भने, यहाँ के देखिन्छ भने उहाँको भनाइका आधारमा हामीले विश्लेषण गर्ने हो भने श्रीमानले एउटा स्वार्थ पुरा गर्नको निम्ति मात्रै अरुणिमा लम्साललाई बिहे गरेको देखियो अथवा त्यो खालको नाटक गरियो भन्ने खालको आरोप भयो।
सम्भावना छ यो? के हो यो खास? हजुर।
मलाई लाग्छ उहाँको श्रीमानलाई पनि हामीले सोध्ने हो भने, उहाँले पनि इन्टरभ्यू दिने हो भने फेरि त्यसको चाहिँ फरक तर्कहरू उहाँले दिनुहुन्छ।
मेरो श्रीमतीकै चरित्र यस्तो रहेछ, उस्तो रहेछ, अथवा यो कारणले उसैको गल्तीले हाम्रो सम्बन्ध टुट्यो भन्ने आरोप रहला फेरि।
हो, डेफिनेटली अरुणिमा लम्सालले यदि त्यो कुरा कम्प्रोमाइज गरेको थियो भने, जसरी बराक ओबामाले कम्प्रोमाइज गर्यो भने मात्रै डेमोक्रेसी चल्छ, त्यो कम्प्रोमाइज गर्यो भने मात्रै एउटा हाम्रो दाम्पत्य जीवन चाहिँ सहज रूपमा अगाडि बढ्छ भन्ने जुन खालको तर्क र विचार राख्नुभयो, यहाँ अरुणिमा लम्सालले जे जस्तो कुराहरू गर्नुहुन्छ त्यो कुरालाई चाहिँ कम्प्रोमाइज गरेको भएदेखि मलाई लाग्छ यो सम्बन्ध टुक्रिँदैन थियो।
हजुर।
अर्को कुरा, श्रीमानले पनि आफ्नो श्रीमतीले जुन कुराहरू गरिरहेका छन् त्यो कुरामा कम्प्रोमाइज गर्नै पर्छ, किनभने एउटा
भनेपछि यहाँ एकले अर्काको बिचमा कम्प्रोमाइजेसन भएन, एकले अर्काको अस्तित्वलाई स्वीकार्ने, एकले अर्काको मनोभावनालाई स्वीकार्ने, उनको कामलाई स्वीकार्ने भएन यहाँ।
भएन। अब बेडमा पनि जसरी मलाई के अरे एउटा स्वतन्त्रता हुनुपर्छ, त्यसै गरेर मेरो प्रोफेसनमा, मेरो आनी बानीमा मलाई स्वतन्त्रता हुनुपर्छ भनेर जुन अरुणा लम्सालले भनिन् त हरेक ठाउँमा मलाई लाग्छ यो सम्बन्ध अगाडि बढिसके पछाडि चाहिँ कम्प्रोमाइज हुन सक्दैन। यो त हामीले बुझेकै कुरा हो।
हजुर,
श्रीमान श्रीमती भइसके पछाडि त्यहाँ विभिन्न खालका कुराहरू हुन सक्छन्, होइन, बेनिफिट र लसका कुराहरू हुन सक्छन्, बिजनेसका कुराहरू हुन सक्छन्, आफ्ना प्रोफेसनका कुराहरू हुन सक्छन्, त्यसमा एक आपसमा चाहिँ साथ सहयोग दिनुपर्ने हुन्छ। त यी कुराहरूमा चाहिँ नमिल्दाखेरि, कम्प्रोमाइज नहुँदाखेरि चाहिँ यस्ता खालका वैचारिक मतभेद हुन्छ र यो वैचारिक मतभेदले कहाँ पुर्याउँछ त भन्दाखेरि सेपरेसनमा पुर्याउँछ, अलग बनाउँछ।
अलग बनाउँछ।
आज यो देखिएको छ।
होइन, यति बेला कला क्षेत्रलाई धेरै लामो समय पहिला यो किसिमको प्रश्नहरू उठ्थ्यो, कला क्षेत्र चाहिँ बदनाम छ, कला क्षेत्रमा छोराछोरीलाई लाग्न दिन हुन्न भन्ने किसिमको त्यो त्रास त्राइमाम थियो। किनभने कला क्षेत्रमा सम्बन्ध टिक्दैन, सम्बन्धमा स्थिर रहिँदैन भन्ने किसिमका चर्चाहरू हुन्थ्यो। तर बिचमा एउटा यस्तो पुस्ता आयो जो चाहिँ आफ्नो सम्बन्धप्रति कटिबद्ध रह्यो। करिब एक दशकभन्दा लामो समयसम्म यस्ता किसिमका गसिपहरू कम सुनिए। यो बिचमा आएका अभिनेताहरू अभिनेत्रीहरू पनि आफ्ना सम्बन्धप्रति कटिबद्ध देखिए। तर पछिल्लो पुस्तामा फेरि त्यो देखिएन। हेर्नुहोस् त, केही समय अगाडि एकजना नायिका वर्षा शिवाकोटीको पनि विवाह भएको करिब एक वर्षमै डिभोर्स भयो। अहिले पछिल्लो समय साह्रै चर्चामा रह्यो गायिका एलिना चौहानको दाम्पत्य जीवन पनि त्यसै गरी पारपाचुके भयो। यो धेरैवटा सम्बन्धहरू कला क्षेत्रका नायक नायिकाहरू गायक गायिकाहरूको सम्बन्धहरू त्यसरी टुट्दैछन्। अहिले पछिल्लो समय त्यसैको एउटा निरन्तरता भनौँ, अरुणिमा लम्सालको सम्बन्ध त्यसै गरी टुट्ने अवस्था आयो। यो हुँदै गर्दा त फेरि कला क्षेत्र बदनाम हुने अवस्था आयो नि।
कला क्षेत्रलाई हामीले
किन हो यो कला क्षेत्रमा चाहिँ सम्बन्ध नटिक्नुको कारण चाहिँ के हो सर?
एकदमै कला
यो जनताले जान्न चाहेको, धेरैजना हाम्रा छोरीचेलीहरू पनि कला क्षेत्रमा जान चाहन्छन् तर यही डर हो भन्ने खालका प्रश्नहरू पनि आइरहन्छ क्या यति बेला।
हो। अब नेपाली समाज यस्तो छ कि अझै पनि हामी पुरातन सोचबाट चलेका छौँ। यद्यपि म नेपाली समाजलाई मात्रै लालछना लगाउँदिनँ, हामी बलिउड र हलिउडमा हेऱ्यौँ भने पनि कला क्षेत्र भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भने एक आपसलाई चुम्बन गर्नुपर्छ, हात समाउनुपर्छ, एउटा धेरै खालका कुराहरू सम्बन्ध गाँसिएर अगाडि बढ्छन्, अनि मतलब सँगै चाहिँ बेडमा सुत्न पनि पर्छ।
चर्चाको निम्ति पनि गसिप चाहिने क्षेत्र पनि भयो।
त्यो त एक्टिङ गर्ने कुरा हो, उहाँहरूको प्रोफेसन नै त्यो हो। अब त्यो कुरालाई डाइजेस्ट गर्ने फ्यामिली छ, व्यक्ति छ भने त्यो सम्बन्ध अगाडि बढ्न सक्छ, सहज हुन सक्छ।
सहज हुन सक्छ,
अब नेपाली समाजमा जब कि हात समाएर हिँड्ने त परे जाओस् कि तपाईँको कड्के नजरले हेर्दा पनि विभिन्न खालका शङ्काहरू गरेका छन् मान्छेले, गर्छन्।
आँखा जुर्यो भने पनि
हो, तपाईँको छोरी त बिग्रियो, तपाईँको छोरा त बिग्रियो भन्ने खालको, बिग्रियो भन्ने खालको कुराहरू आउँदछ।
त्यही मनोभावनाले खेलेको हुन सक्छ सर। अहिले जति पनि पछिल्लो समय फेरि कलाकारहरूको एकपछि अर्को गर्दै सम्बन्धहरू बिग्रिँदैछन्, टुट्दैछन् भनेपछि त्यही पुरातनवादी सोच भएको कारण तपाईँको आशय त्यही रह्यो नि त।
ओ अब एउटा कलाकारले चाहिँ तपाईँको स्टेजमा नाच्दै गर्दाखेरि अर्को व्यक्तिलाई बोक्नु पर्ला, चुम्बन गर्नु पर्ला, होइन, जे पनि गर्नुपर्छ नि त त्यहाँ त कथाले मागे अनुसारले।
छुन पर्ला, अँगाल्न पर्ला।
अब त्यो कुरालाई त हाम्रो नेपाली समाजले डाइजेस्ट गर्दैन। हेर्नुहोस्, अब आज वर्षा के अरे अरुणिमा लम्सालले जुन खालको चाहिँ तपाईँको स्वतन्त्रता खोजेको थियो, उनको त अब कार्यक्षेत्र भनेको त कलाकारिता भयो।
हजुर।
यता श्रीमानले भन्ने अब तिमीले मसँग बिहा गरिसके पछाडि त्यो कला सला चाहिँदैन है, तिमीले अरूसँग हिँड्ने होइन, गफ नगर्ने है भनेर चाहिँ त्यो खालको चाहिँ एउटा स्वतन्त्रमाथि प्रहार गरियो होला। यता श्रीमानले पनि आफ्नै ढङ्गले चाहिँ कुरा गर्नुभयो होला। भने पछाडि आफ्नो क्षेत्र हुन्छ, त्यो क्षेत्रमा चाहिँ को कतिको एउटा हामीले नैतिकतासँग जोड्ने गरेका छौँ यो कुरालाई। यदि कोही मान्छे एउटा फितलो ढङ्गले चाहिँ कसैसँग चाहिँ सम्बन्ध स्थापित गर्दै हिँड्दाखेरि उनलाई चाहिँ नैतिक पतन भनिन्छ, होइन।
भनिन्छ,
हाम्रो समाज अहिले पनि त्यो खालको चाहिँ लालचना लगाउने र आरोप प्रत्यारोप गर्ने अवस्थामा छ, मनोदशामा छ।
त्यो किसिमको मनोदशामा छ भनौँ न। अझ
कलाकारिताबाट त तपाईँको एउटा बुवाले आफ्नो छोरी कलाकारितालाई चाहिँ अँगालेर हिँडेकी छन् भने त्यो फिल्ममा किस गरेको, फिल्ममा चाहिँ तपाईँको बेडमा सिन दिएको, त्यस्ता कुराहरू त त्यो फ्यामिलीले हेर्न चाहँदैन। फेरि
प्रोफेसर समाल, अब यति बेला एउटा प्रश्न के पनि भयो भने आत्मसम्मानका कुराहरू पनि रहन्छन् त हरेक पेसामा। अब पटक पटक यो गसिप भइराख्ने कला क्षेत्रमा चाहिँ विभिन्न किसिमका अशिष्ट कुराहरू, यौन क्रियाकलापका कुराहरू चर्चामा आइरहन्छ, गसिपका कुराहरू तपाईँले नै भन्नुभएको जस्तो सम्बन्ध विच्छेदका कुराहरू आइरहँदा यो पेसाको नैतिकतामाथि अथवा यो पेसामा रहेका पेसाकर्मीहरूको आत्मसम्मानमाथि पनि त प्रश्न उठ्यो नि, कतिको आत्मसम्मान गर्न लायक पेसा हो कला क्षेत्र तपाईँको विश्लेषणमा? तपाईँ समाजलाई बुझ्नुभएको प्रोफेसर हुनुहुन्छ, कला आफैमा, कलाकार आफैमा समाजलाई देखाउने एउटा दर्पण हो, ऐना हो भन्छु म।
होइन, यस
त्यो हुनाले तपाईँले कसरी बुझ्नु भएको छ, कतिको यो सम्मानयोग्य पेसा हो, कतिको यहाँभित्र रहेका व्यक्तिहरू आत्मसम्मानका साथ जिउन सक्ने वातावरण छ अहिले?
होइन, अरू क्षेत्रभन्दा कलाकारिता क्षेत्रमा आइसके पछाडि अथवा कलाकारिता क्षेत्रमा लागेका व्यक्तिहरूलाई चाहिँ बढी स्वतन्त्रता चाहिन्छ। यदि कसैले पनि म त्यस्तो चाहिँ चाहन्न अथवा त्यो स्वतन्त्रता दिन चाहन्न भन्ने हो भने त्यस्ता सम्बन्धहरू नगाँसेको राम्रो हो।
कलाकारहरूसँग।
कसैले नजिकबाट त्यो कलालाई, होइन, कला भन्ने के हो त? कला भनेको त नाटक गर्नुपर्छ। नाटक भनेको एउटै कुराहरू हुँदैन। कुनै बेला धनीको एक्टिङ गर्नु पर्ला, कुनै बेला गरिबको एक्टिङ गर्नु पर्ला, कुनै बेला श्रीमानको एक्टिङ गर्नु पर्ला, कुनै बेला श्रीमतीको एक्टिङ गर्नु पर्ला, कुनै बेला भिखारीको एक्टिङ गर्नु पर्ला। भनेपछि त्यो एक्टिङ गर्नको निम्ति तयार छैन अथवा आफ्नो समाज, आफ्नो चाहिँ फ्यामिली तयार छैन भने त यो क्षेत्रमा नलागेकै बेस। तर यो आत्मसम्मानको जुन कुरा गर्दै हुनुहुन्थ्यो, यो वास्तवमै भन्ने भने कला क्षेत्र भनेको विश्वमा ठुल्ठुला व्यक्तिहरू छन्, अरबौँको सम्पत्ति कमाएका व्यक्तिहरू छन्।
अन्तमा हजुर।
जस्तै चाहिँ माइकल ज्याक्सन पनि कलाकारै हुन्, होइन?
हजुर।
थुप्रै छन् त तपाईँको। भनेपछि अरबौँ सम्पत्ति कमाउने कलाकारहरू पनि छन्। भनेपछि यसलाई हामीले व्यवस्थित गर्न जरुरी छ। यो कला मात्रै हो है, यो नाटक मात्रै हो है। जसरी चाहिँ हाम्रो जिन्दगी पनि एउटा नाटक जस्तो छ। हामी यो संसारमा आउँछौँ, एउटा नाटक गर्छौँ। तपाईँ अहिले चाहिँ तपाईँको पत्रकारको नाटक गर्दै हुनुहुन्छ, म एउटा टिचरको नाटक गर्दैछु, एबिसी एउटा बिजनेसको नाटक गर्ला, राजनीतिको नाटक गर्ला, तर अन्तिममा के हुन्छ त हामी यो संसारबाट एक्जिट हुन्छौँ। भन्नै पर्दाखेरि सेक्सपियरकै वर्डलाई लिनु पर्दाखेरि चाहिँ all the world is a stage, we are all the performer, we exist and in trance, होइन?
जस्तो कि अब कार्यक्रमको अन्तमा पनि छौँ सर, यति बेला कला क्षेत्र आफैमा बदनाम भइराखेको अवस्था, त्योभन्दा पछि अहिले अरुणिमा लम्सालकै हामी कुरा गरिरहँदा अरुणिमा लम्साल पनि आफ्नो सम्बन्ध टुट्दै गर्दाखेरि उनी खुसी छिन् भनेर भन्न सकिने अवस्था छैन होइन। एउटा कार्यक्रममा उनले स्पष्ट भने म धेरै पटक रोएको छु, धेरै पटक रुन्छु, उहाँले त्यो भनिराख्नु भएको छ। उहाँको मन अहिले त्यही ढङ्गबाट अगाडि बढिराखेको होला। आज तपाईँको सन्देश के रहन्छ त अरुणिमा लम्साललाई सम्बोधन गरेर तपाईँले भन्नुहोस्।
अरुणिमा अब उहाँको जुन सम्बन्ध बिग्रियो त्यसप्रति त हामी सबै दुखित छौँ, कलाकार जगत
एक ढङ्गबाट हेर्ने हो भने त तपाईँ इटहरीको व्यक्ति पर्नुभयो, उहाँ विराटनगरको, तपाईँहरू त गाउँले पनि हुनुहुन्छ, अरुणिमा लम्सालको गाउँले पनि हो तपाईँ।
हो। एउटा भौगोलिक रूपमा पनि हामी जोडिएका छौँ। अब हाम्रै छोरी चेली होइन, हाम्रै समाजको छोरी चेली, त्यसरी चाहिँ तपाईँको एउटा फ्यामिली बिग्रिँदै जाँदा हुन त उहाँको व्यक्तिगत कुरा होला, उहाँले भन्नुहुन्छ, कसैले पनि यसमा चाहिँ तेलघिउ नछर्दिए हुन्थ्यो अथवा चाहिँ यो कुरालाई चाहिँ ठुलो नबनाइदिए हुन्थ्यो भन्ने खालको कुराहरू पनि अवश्य पनि होला। तर पनि हामी एउटा मानव कसैको समस्या परिरहेको छ भने हामीले त्यसलाई चाहिँ यथार्थमा मूल्याङ्कन गर्नै पर्छ। आज हामी दुखित छौँ, सम्पूर्ण कला जगत दुखित छ यस विषयमा।
हजुर।
उहाँको घर बिग्रिएको छ, सायद मलाई लाग्छ भोलि गएर त्यो घर जोडिएला अन्य व्यक्तिहरूसँग पनि, तर त्यहाँबाट चाहिँ पाठ सिक्नुपर्छ। धेरैवटा कलाकारहरू त्यसरी आफ्नो फ्यामिली बिग्रिएर चाहिँ टाढिनु परेको अवस्थाहरू हामीले देखेका छौँ र पटक पटक त्यो भोलि गएर ममा पनि चाहिँ लागु हुनसक्छ, तपाईँमा पनि लागु हुनसक्छ।
पक्कै पनि।
अहिले चाहिँ अरुणिमा लम्साल माथि परेको छ यो वज्रपात, यसप्रति त हामी दुखित छौँ र यस्तो खालको घटनाहरू हुनै हुँदैन थियो। हाम्रो समाजले अझै बुझ्न जरुरी छ, कला क्षेत्रलाई बुझ्न जरुरी छ र श्रीमान श्रीमती भइसके पछाडि, एउटा पार्टनर भइसके पछाडि एक आपसलाई चाहिँ यो भावनात्मक रूपमा पनि बुझ्न जरुरी छ, प्रोफेसनली पनि बुझ्न जरुरी छ र चाहिँ एक आपसमा जिन्दगी के हो त, कम्प्रोमाइज गर्न चाहिँ जान्नुपर्छ। अहिले चाहिँ तपाईँको अरुणिमा लम्साल र उहाँको श्रीमान छुटिएर चाहिँ कसैले कसैलाई जितेको अवस्था होइन, बरु चाहिँ सामाजिक रूपमा हारेको अवस्था हो। यो कुरालाई चाहिँ उहाँले पनि सायद बुझ्नै भएको होला। भनेपछि एक दिन त उहाँहरू चाहिँ मरेर जानुहुन्छ, हामी मरेर जान्छौँ, मरणशील हो हामी।
हजुर।
भने दुई दिन बाँच्नु छ, किन चाहिँ तपाईँको यो दिमागमा पनि बढी टेन्सन लिएर बाँच्नु होइन, कम्प्रोमाइज गरिदिने, छोडिदिने, फ्री, केही फरक पर्दैन। बाबा तपाईँको आफूले राम्रो गर्नुपर्छ भन्ने कुरा त जानेको होला नि, त्यो कुरामा बार बार चाहिँ सल्लाह सुझाव दिइरहन जरुरी छैन। बिग्रिने कुराहरू आफै बिग्रिन्छ होइन।
हजुर।
कसैले चाहिँ तपाईँको त्यो के भन्छ भन्दाखेरि नियम लादेर अथवा त्यसलाई चाहिँ कजाउन खोजेर कजिने कुराहरू पनि होइन। यो स्वभाव भनेको चाहिँ एउटा यो इन्नेट बाई बर्थ लिएर आएको हुँदो रहेछ मान्छेमा, त्यो चिज चाहिँ कहिले पनि चेन्ज हुँदैन। तर कम्प्रोमाइज गर्नको निम्ति चाहिँ
भनेपछि अब तपाईँको सन्देश कार्यक्रमको अन्तमा भएको कारण मैले अलिकति समराइज गरेँ। तपाईँको सन्देश चाहिँ अरुणिमा लम्साललाई अथवा अन्य कुनै जोडीहरूलाई जो यस्तै किसिमको अप्ठ्यारो परिस्थितिबाट गइराख्नु भएको छ, एकले अर्काको अस्तित्वलाई स्वीकार्दै एक किसिमको अन्डरस्ट्यान्डिङमा होइन, समझदारीमा रहेर सम्झौता चाहिँ गर्न पर्यो होइन, एकले अर्काको अस्तित्वलाई स्वीकार्दा सम्झौता गर्न पर्यो।
हो। अब एउटा होइन, एकजना हो ठिक कुरा गर्नुभयो कि सम्झौता पनि कुन हदसम्म गर्ने, कसैले त्यो कुरालाई चाहिँ डाइजेस्टै गर्न सक्दैन भने त्यो कुरामा कम्प्रोमाइज गरेर जबकि अन्याय फिल गरिरहेको छ उसले, जबसम्म त्यो मान्छेले बुझ्दैन त्यो कुरा भने उसले चाहिँ अन्याय ठानिरहन्छ।
हजुर।
त्यही विषय तपाईँले डाइजेस्ट गर्न सक्नुहुन्छ, अन्डरस्ट्यान्डिङ गर्न सक्नुहुन्छ अथवा त्यो कुरालाई बुझ्न सक्नुहुन्छ भने त्यही चिज अर्को व्यक्तिले त्यसलाई अन्याय ठान्छ भने फेरि त्यहाँ झगडा आउन सक्छ। त्यस कारणले हाम्रो बुझाइ र हाम्रो विचार पनि फराकिलो बनाउँदै जानु पर्यो। हेर्नुहोस्, यसो भयो भने मलाई लाग्छ हाम्रो फ्यामिलीको जुन सम्बन्ध छ यो पनि चाहिँ अलिकति लामो समयसम्म टिक्ने खालको हुन्छ।
हजुर।
तर नबुझ्ने हो भने चाहिँ मलाई लाग्छ क्षणभरमै यो सिसाको जिन्दगी जस्तै झारामझुरुम पनि हुनसक्छ। धेरै त्यस्तो देखिएका छन्। त्यसैले अब अरुणिमा लम्साल र उहाँको श्रीमानले बुझ्ने कुरा हो, कसैले जितेको अवस्था होइन, यहाँ कसैले पनि जितेको म चाहिँ देख्दिनँ। तपाईँहरू दुवैजनाले एकपल्ट फेरि पनि हार्नु भएको छ। अब जीवनमा जितेर जानुहोस्, त्यो बाटोमा लम्कनुहोस्, मेरो यही सन्देश छ उहाँहरूलाई।
हस्, समय र संवादको लागि धेरै धन्यवाद।